होइन, राष्ट्रपति राष्ट्रको संरक्षक हो, संविधानको सुरक्षक हो। त्यो दृष्टिकोणले पनि अहिलेसम्म भएका गतिविधिभन्दा फरक ढङ्गले संविधान र संविधानवादको रक्षा गर्नको निम्ति एउटा उपयुक्त पात्र खोजी गर्ने सबै पार्टीहरूको सामाजिक चेतना अथवा नागरिक समाजको पनि स्वाभाविक दृष्टिकोण रहन्छ नि। त्यसैले यसमा चाहिँ नि विभिन्न ढङ्गका चाहिँ नि प्रयास प्रयत्नहरू भइरहेछन् भनेर बुझ्नु पर्यो। पक्कै हो, किनभने अलिकति जुन खालको संविधानको रक्षकको रूपमा उहाँको भूमिका हुनुपर्थ्यो, बढी राजनीतिक रूपबाट प्रभावित भएको र पूर्वाग्रहपूर्ण खालका एक दुईवटा गतिविधिले गर्दाखेरि पनि यो जुन संवैधानिक राष्ट्रपति हो, संवैधानिक राष्ट्रपति संवैधानिक राष्ट्रपतिकै रूपमा रहोस् र चलखेल गर्ने र कार्यपालिका को क्षेत्रतिर हात लम्काउने काम नहोस् भन्ने कुरामा पनि सतर्कता बढी अपनाइयो। अब काङ्ग्रेसबाट जो भए पनि हाम्रो एकजना हामी तय गर्छौँ, हाम्रो कोही पनि साथीहरू हुन सक्छन् जो काङ्ग्रेसले उठाउँछ। अहिलेको वस्तुगत परिस्थितिमा काङ्ग्रेसको राष्ट्रपति निर्वाचित हुनुपर्छ, हुनको निम्ति पर्याप्त वातावरण पनि बनेको छ। हामी त्यसमा मन वचन कर्मले समर्पित पनि छौँ जिताउनुको निम्ति। अब बाँकी रह्यो अब विभिन्न पक्षका विभिन्न व्यक्तिहरूका नामहरू आइरहेछन्, तर काङ्ग्रेसले आफ्नो उम्मेदवार दिन्छ र हामी जिताउँछौँ। होइन, राष्ट्रिय सहमतिको दृष्टिकोणले नै हेर्नुहोस्, अहिले विकसित भएको अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाल जो द्वन्द्वात्मक भूभागको रूपमा विकसित भइरहेको छ, अहिलेको आर्थिक दुरावस्था र अहिले देखिएका आर्थिक विकृतिहरू, त्यसलाई सम्पूर्ण रूपबाट एउटा राष्ट्रिय सहमतिको आधारमा निर्णायक बिन्दुमा पुर्याउनुको निम्ति पनि अब सभामुख एउटा ठुलो दलको अर्को दलको प्रधानमन्त्री भएको स्थितिमा नेपाली कङ्ग्रेसको राष्ट्रपति हुँदा नै सबै शक्तिहरूलाई संयोजन गर्न सक्छ र नेपाली कङ्ग्रेसको राष्ट्रपति बन्नु अहिलेको राष्ट्रहितको दृष्टिकोणले नै अनिवार्य हो भन्ने हाम्रो ठमाइ। जसले जे भने भए पनि साथीहरूले भन्नुभयो होला, हामी गठबन्धन तोड्ने फोड्नेतिर भन्दा पनि अस्थिरताको कारक तत्त्व काङ्ग्रेस बन्न चाहँदैन, बन्नु हुँदैन भन्ने मेरो दृष्टिकोण हो। हामी राष्ट्रपतिको सम्बन्धमा जहाँ जहाँ जति सक्छौँ माओवादी केन्द्रदेखि प्रधानमन्त्रीसम्मको पनि सहमति जुटाउनुको निम्ति अन्तिम रूपले प्रयत्न गरि नै रहेछौँ, फेरि पनि गर्छौँ। अब गठबन्धनको स्वरूप कस्तो लिएर जाला त्योभन्दा अगाडि त्यस बेलाको परिस्थितिले निर्धारण गर्ला। माओवादीको तर्फबाट हामीलाई पूर्ण रूपबाट समर्थन हुन्छ भन्ने कुरा मलाई विश्वास छ। होइन, लबिङ भने त सामान्य दृष्टिकोणले हरेक पार्टीहरूले आफ्ना आफ्ना उम्मेदवारलाई प्रस्तुत गर्न खोज्ने र नागरिक समाजबाट पनि विभिन्न व्यक्तित्वहरूको नाम आइरहेको छ, तिनीहरू प्रस्तुत हुने त्यसलाई चाहिँ सामान्य रूपले लिउँ न।
हामीले लामो समयदेखि जुन प्रकारको बहुदलीय अभ्यास अपनाउँदै आएका छौँ, यसमा सबै पार्टीको बीचमा साझा सहमतिको उम्मेद्वारको सम्भावना म कम देख्छु। सरकार गठनका बखत नेकपा एमाले र माओवादीको बीचमा प्रधानमन्त्री राष्ट्रपति सहितका केही पदहरूमा जुन प्रकारको सहमति भएको छ, त्यो सहमतिका आधारमा अगाडि बढ्ने कुरा नै मुलुकको लागि सुखद हुन्छ। त्यो नै आजको आवश्यकता हो, त्यही नै हो सहमति। होइन, म पात्रको बारेमा कुनै प्रतिक्रिया व्यक्त गर्न चाहँदैन। नेकपा एमाले जो उम्मेदवारलाई राष्ट्रपतिको रूपमा प्रस्तावित गर्छ, त्यो उम्मेदवारलाई निर्वाचित गर्ने सन्दर्भमा नेकपा माओवादीको जिम्मेवार भूमिका रहन्छ भन्ने कुरा हाम्रो अपेक्षा हो। होइन, नेकपा एमाले उठाएको उम्मेदवारलाई निर्वाचित गर्ने सहमति नै आजको सन्दर्भमा राष्ट्रिय सहमति हो। होइन, जुन जुन बेला सरकार गठन गर्ने प्रक्रिया अगाडि बढिरहेको थियो, त्यो बेला दुई दलको बिचमा राष्ट्रपति र प्रधानमन्त्रीको सन्दर्भमा जे सहमति भएको छ त्यसलाई पालना गर्ने कुरो त स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले नेतृत्व गरेको पार्टीले जिम्मेवारपूर्ण भूमिका खेल्छ, इमान्दारीपूर्ण भूमिका खेल्छ भन्ने कुरामा हाम्रो विश्वास छ। हामीले त्यस उप शङ्का गर्ने अहिले ठाउँ नै छैन, शङ्का गर्नुपर्ने आवश्यकता पनि म देख्दिनँ।
अब संसदले बिजनेस पाउनुपर्छ, संसदलाई बिजनेस दिनुपर्छ र रेगुलर संसद चलाउनुपर्छ भनेर हामीले भनिरहेकै छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूले सबै दलका संसदमा उपस्थित दलहरूका प्रमुख सचेतकहरूलाई बोलाएर समेत छलफल गर्नुभयो यस विषयमा। खास गरी प्रतिनिधि सभा नियमावलीका कारणले चाहिँ संसदमा विधेयकहरू ल्याउन असजिलो हो कि भन्ने खालको प्रतिक्रिया उहाँको थियो। तर हामीले चाहिँ त्यो कुरालाई पनि सहजीकरण गरिसकेका छौँ कि संसदमा विधेयकहरू ल्याउनका निम्ति नियमावली टुङ्गिने नटुङ्गिने कुराले कुनै चाहिँ समस्या हुँदैन। राष्ट्रिय सभामा उत्पत्ति भएर आएका चाहिँ विधेयकहरू पनि चाहिँ प्रतिनिधि सभामा छिटो ल्याउन सकिन्छ। यसभन्दा पहिलेको संसदमा विचाराधीन रहेका र निष्क्रिय भएका विधेयकहरू पनि सरकारले चाहिँ सक्रिय बनाएर चाहिँ अगाडि बढाउन सक्छ र नयाँ विधेयकहरू पनि सरकारले ल्याउन सक्छ। त्यसका निम्ति सरकारलाई कुनै पनि खालको चाहिँ समस्या छैन। त्यसैले चाहिँ यति बेला चाहिँ केही विधेयकहरू आइरहेका छन्, जस्तो सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पेश भएको छ, आजै त्यसमा चाहिँ विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुन्छ। त्यस्तै गरी खाद्य स्वच्छता तथा यो गुणस्तर प्रमाणीकरण सम्बन्धी विधेयक पनि पेश भएको छ, त्यो फेरि छिटै छलफलमा जाला र विभिन्न खालका विधेयकहरू आउने क्रम सुरु भएको छ। यो एउटा चाहिँ अब संसदलाई सरकारले बिजनेस दिँदैछ भन्ने कुरा बुझ्न सकिन्छ। अर्को कुरा भने चाहिँ प्रतिनिधि सभा नियमावलीको काम प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले कम्प्लिट गरिसक्यो, सम्पन्न गरिसक्यो, सभामुखजीलाई बुझाइसक्यो र त्यो पनि आजै चाहिँ सदनमा पेश हुँदैछ। अब प्रतिनिधि सभा नियमावली पास भयो भने संसदका कामहरू धेरै सहज रूपमा, सुचारू रूपमा अगाडि बढाउन सजिलो हुन्छ, किनकि अब समितिहरू बन्छन्, समितिहरू विषयगत समितिहरू बन्यो भने संसदबाट जाने विधेयकहरूमा छलफल पनि हुन्छ। त्यसैले अब चाहिँ संसदको काम अलि सक्रियता साथ अघि बढ्छ भन्ने विश्वास गर्न सकिन्छ। अब राष्ट्रपतिको चुनाव चाहिँ आउँदैछ, हामी राष्ट्रपति निर्वाचनको सङ्घारमै छौँ। अब राष्ट्रपतिको निर्वाचन आइरहेको बेलामा राष्ट्रपतिको निर्वाचनको उम्मेदवारीको को चाहिँ राष्ट्रपति हुने, कुन कुन दलहरूको बिचमा सहमति हुने भन्ने छलफल चल्न स्वाभाविक हो। राष्ट्रपति निर्वाचनको सङ्घारमा हामी यो छलफलमा छौँ, यसलाई चाहिँ अस्वाभाविक मान्न सकिँदैन। 13 गते त राष्ट्रपतिको उम्मेदवारी नै हाल्ने दिन आइसक्यो। त्यसले यो विषयमा चाहिँ विभिन्न दलहरूभित्र र दलहरूका बिचमा अथवा चाहिँ दलहरूभन्दा बाहिर पनि बहस छलफल भइरहेको छ। अब हाम्रो पार्टीका अध्यक्ष वा हाम्रो पार्टीका नेता चाहिँ राष्ट्रपतिका निम्ति योग्य हुनुहुन्न भन्ने कुरा पनि भएन, किनभने त्यसका निम्ति योग्य नै हुनुहुन्छ। पटक पटक प्रधानमन्त्री भएर अनुभव गरेका व्यक्तिहरू, संविधान निर्माणमा भूमिका खेलेका व्यक्तिहरू र लामो राजनीतिक इतिहास भएका राष्ट्रका निम्ति धेरै ठुलो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको चर्चा हुने कुरा पनि स्वाभाविक हो र त्यसमा चाहिँ हाम्रो दाबी रहने कुरा पनि स्वाभाविक हो। त्यसैले जुन स्टेचर, जुन हैसियत हाम्रा नेताहरूको छ, त्यो हैसियत अनुसार र अहिले जुन पछिल्लो समयमा राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने विषय छलफलमा छ, त्यस हिसाबले हेऱ्यो भने राष्ट्रिय सहमति जुट्न सक्ने उपयुक्त दल वा उपयुक्त पात्र पनि हाम्रो पार्टीकै नेता हुन सक्छन् भन्ने हिसाबले चाहिँ यसमा पनि हामी ओपन नै छौँ।
जो राष्ट्रपति बन्नुहुन्छ नि, निर्वाचित बन्नुहुन्छ, उहाँ निर्वाचित भइसकेपछि सबैको राष्ट्रिय बन्नुहुन्छ। तर अब उम्मेदवार बन्दै गर्दा नै राष्ट्रिय सहमतिकै साथ भइहाल्छ भन्ने सोचिहाल्नु हुँदैन। त्यसकारण मलाई त्यो लाग्दैन। मात्रै के हो भने अहिले जे गठबन्धन बनेको छ त्यो गठबन्धन निर्वाचनमा जाँदै गर्दाखेरि जनताको बिचमा वचन दिइएको गठबन्धन त अहिलेको होइन। त्यसकारण जनताको बिचमा जे वचन दिइएको थियो, हामी 10 वर्ष सँगसँगै सहयात्रा गर्छौँ भनेका थियौँ, एउटाले अर्कोलाई भोट मागेका थियौँ, एउटाले अर्कोलाई भोट ट्रान्सफर गरेका थियौँ। त्यो गठबन्धनले एउटा उम्मेदवार बनाउन सक्ने परिस्थिति विकास हुनु र विकास भइसकेपछि विजयी भएको राष्ट्रपति सबैको राष्ट्रपति बन्नु, त्यो चाहिँ राष्ट्रिय सहमति हो। पहिलो कुरो म स्पष्ट गरिहाल्छु, नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रपति पदमा राष्ट्रिय सहमति नै हुनुपर्छ भनेर हामीले अफिसियल्ली भनेकै छैन। राष्ट्रपति पदमा हाम्रो उम्मेदवारी रहन्छ र अहिलेको बेलामा नेपाली काङ्ग्रेस पार्टीले सार्ने उम्मेदवारलाई अहिलेको गठबन्धनमा रहेको दलमध्येको माओवादी पार्टी, जसको अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले समेत समर्थन गरेर जाँदै गर्दा त्यसले केही सन्देश दिन्छ भन्ने कुरामा हामी प्रश्न छौँ। पहिलो कुरो, जनताको बिचमा जाँदै गर्दाखेरि नै जे वचनबद्धता राखिएको थियो हामी सँगसँगै जान्छौँ भनेर त्यो जनमत बमको चाहिँ एउटा कदर हुन्छ एक। दोस्रो कुरो के हो भने नेपाली काङ्ग्रेस पार्टी के जान्दछ र देशले के जान्दछ भने आज संसदमा तेस्रो दलले देशको प्रधानमन्त्रीको जिम्मेवारी लिइरहेको छ, दोस्रो दलले संसदको दोस्रो दलले सभामुखको जिम्मेवारी लिइरहेको छ भने पहिलो दलले देशको प्रधानमन्त्री राष्ट्रपति लिने भन्ने कुरा त्यो बढी स्वाभाविक देखिन्छ। र सम्माननीय प्रधानमन्त्री आफैले पनि के कुरा गम्भीरतापूर्वक हेक्का राख्नुहुन्छ र हामीले कम्तीमा राखेका छौँ भने प्रधानमन्त्रीको अधिकार चाहिँ प्रधानमन्त्रीसँगै हुनुपर्छ, प्रधानमन्त्रीको शक्तिलाई प्रयोग गर्ने, इन्जोय गर्ने काम चाहिँ बालुवाटारमा हुनुपर्छ, बालकोटमा होइन भन्ने कुराबाट अब सहज अवस्था बनाउने हो भने एक खालको पिजडाबाट अब बाहिर निक्लिएर नेपालको प्रधानमन्त्री साँचो अर्थमा बलियो प्रधानमन्त्री भएर बालुवाटारबाट सिंहदरबारबाट चलाउनुपर्छ भन्ने हो भने नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवारलाई चाहिँ समर्थन गरेर जानुपर्छ। जहाँसम्म तपाईँहरूले भनेको नामको सन्दर्भमा छ, अब सुनको बाला देखाउने भनेर कमरेड केपी ओलीले काङ्ग्रेसलाई भन्नुहुन्थ्यो। सुनको बाला निकै एउटा छ कि क्या हो तपाईँको बालकोटमा, कहिले उहाँ माधव कमरेडलाई देखाउनुहुन्छ, कहिले झलनाथ कमरेडलाई देखाउनुहुन्छ, कहिले महन्त कमरेडलाई देखाउनुहुन्छ। त्यसकारण उहाँको सुनको बालाको कुरामा अल्मलिनु अहिले हुँदैन। संसद विघटन जब त्यो बेलामा दुई तिहाई भएको बेलामा विघटन गराइसकेर आफ्ना सहयात्रीहरूलाई कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डहरूलाई अपमानित गरिराखेर जनताको जे प्रकारको सपनाहरू थियो त्यसलाई कुठाराघात गरिराखेर संसद विघटन गरेर प्रतिगमनतर्फ जे लम्किनु भएको थियो त्यो सबै कोर्स करेक्सन गराउने कुरामा माधव कमरेडको, प्रचण्ड कमरेडको, हाम्रा सभापति शेरबहादुर देउवाको सबैको जुन भूमिका छ त्यो भूमिका फेरि पनि एक ठाउँमा आउनुपर्छ। त्यसकारण राष्ट्रपति पदमा हामी नेपाली काङ्ग्रेस पार्टीभित्रै पनि हामी विकल्पहरूमा छौँ, तर मलाई जहाँसम्म लाग्छ हामी जे एउटा सहमतिमा पुग्छौँ त्यसमा सँगसँगैमा कमरेड प्रचण्ड पनि पुग्नुहुन्छ, माओवादी पार्टी पनि पुग्छ। अब यसलाई चाहिँ सब politics is the game of possibilities भन्छ होइन। अहिलेलाई यति मात्रै के बुझौँ भन्दाखेरि भने पुरानो गठबन्धन जे थियो त्यो गठबन्धन बमोजिमको राष्ट्रपति बन्ने कुरा समयले कथाले माग गरेको भन्छ नि, कथाले माग गरेको अवस्था छ। र त्यो हुँदै गर्दाखेरि चाहिँ कमरेड माधव कुमार नेपालको नाम आउँदै गर्दाखेरि बिल्कुलै नअल्मलिकन उहाँको प्रतिगमनको विरुद्धको आन्दोलनमा उहाँको भूमिका छ र उहाँको जुन दल छ त्यो दलको समेत शक्ति सेयरिङ गरिराखेरै सत्ता गठबन्धन अहिले रहेको होस् या अब नयाँ बन्ने होस् त्यसमा जानुपर्छ। अब म आफैले भन्दै गर्दा तपाईँहरू सुन्नुभएकै छ कि मैले पार्टीको आदरणीय सभापति शेरबहादुर देउवाले नै राष्ट्रपति पदमा जाँदा बढी उचित हुन्थ्यो होला भनेको पनि हुँ। र उहाँ जाँदै गर्दाखेरि तपाईँको दुईवटा पद अरू रिक्त हुन्छ, संसद दलको नेता जहाँ रामचन्द्र पौडेल वरिष्ठ नेतालाई सर्वसम्मत गर्न सकिएला, पार्टीको सभापति जहाँनिर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक बनाएर पार्टीमा पनि गति दिन सकिएला, मैले त्यो भनेकै हुँ। तर फेरि म साथीहरूसँगको छलफलबाट के कुरामा सहमत छु भने देशको प्रधानमन्त्री भइसकेर कार्यकारी अधिकारलाई प्रयोग गरिसकेका कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रपति बन्ने आकाङ्क्षातर्फ जानु अथवा उहाँहरूलाई अगाडि सार्नु त्यति उचित नहोला भन्ने साथीभाइहरूको भावनासँग फेरि म एकदम सहमत छु। त्यसकारणले चाहे शेरबहादुर देउवा, चाहे माधव कुमार नेपाल, चाहे कमरेड बाबुराम भट्टराई, उहाँहरूले कार्यकारी अधिकार प्रयोग गरिसकेर देशको प्रधानमन्त्रीको नेतृत्व गरिसक्नु भएको छ। त्यसकारण उहाँहरू समेतको सहभागिता र समर्थनमा रामचन्द्र पौडेल या अन्य नेताहरूलाई अगाडि सारेर जानु बढी उचित हुन्छ। र त्यो गर्दै गर्दाखेरि चाहिँ राष्ट्रपति चाहिँ कङ्ग्रेसले समर्थन गरेको प्रस्ताव गरेको बन्ने र गठबन्धन निरन्तर हुने त्यो पनि हुनसक्छ, अथवा यही एउटा मोड हुन सक्दछ जहाँबाट चाहिँ राष्ट्रपति काङ्ग्रेसले प्रस्ताव गरेको बन्ने र गठबन्धन पनि निर्वाचनको बेलामा जनतालाई दिइएको वचन बमोजिमको गठबन्धन, जुन गठबन्धन चाहिँ बिचमा कसैले ढोक्सा थापेर भत्केको थियो त्यो फेरि पुनर्जीवित भएर आउने त्यो सम्भावना पनि हुनसक्छ।
सरकार बनिसकेपछि सरकारले कामका प्राथमिकताहरू निश्चित गरेको छ। सर्वप्रथम सरकारको नीतिगत प्राथमिकता र साझा कार्यक्रम निर्धारण गरेको छ। साझा कार्यक्रम कार्यान्वयनका निमित्त मन्त्रालयगत आधारमा कार्ययोजनाहरू बनेका छन् र सबै मन्त्रालयहरूले आफ्नो ढङ्गले चाहिँ तदनुकूल काम कारबाहीहरूलाई अगाडि बढाएका छन्। मुख्य गरिकन अर्थतन्त्रमा केही समस्याहरू रहिआएका छन्, ती समस्याको समाधानतर्फ सरकार ध्यान केन्द्रित गरेर लागिरहेको छ। उत्पादनका सबै क्षेत्रहरूमा निजी क्षेत्र लगायतका सरकारहरूलाई समस्याहरूलाई सुन्ने र समाधान गर्ने दिशातर्फ केन्द्रित छ। राजस्व परिचालनतर्फ, अन्तर्राष्ट्रिय सहयोग परिचालनतर्फ, पुँजीगत खर्चतर्फ सरकारको ध्यान केन्द्रित भइरहेको छ। हामी त्यस हिसाबले लागिरहेका छौँ। लघुवित्तको समस्याका सम्बन्धमा ध्यान आकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा, जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सिर्जना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्। यो सरकार जुन पृष्ठभूमिमा बन्यो र यो सरकार बन्दा जे जस्तो सहमति सरकारमा सहभागी दलहरूका बिचमा बनेको छ, त्यो सहमति नै नेकपा एमालेका तर्फबाट अघि सारेको उम्मेदवारको जितको आधार हो। र म के कुरामा विश्वस्त छु भनेदेखि तपाईँहरू मार्फत स्पष्ट गर्न चाहन्छु कि जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी, सरकारलाई समर्थन गर्ने दलहरूका बिचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेदवारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ। अब यताउता नजानु न, मैले भनिहालेँ नि, सहमति कार्यान्वयन हुन्छ, सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ। म के स्पष्ट गरौँ भन्दाखेरि सम्बन्धहरूमा चाहिँ उकाली ओह्रालीहरू देखा पर्छन्, राजनीतिक व्यक्तित्वहरूका बिचमा, पार्टीहरूका बिचमा, नेताहरूका बिचमा देखा पर्छन्, तर मुलुकको परिस्थितिले, आवश्यकताले चाहिँ साझा राष्ट्र अभिभारहरू पुरा गर्ने ठाउँमा नेताहरूलाई एक ठाउँमा खडा पनि गर्छ। त्यस कारणले तपाईँहरूले जे अहिले चाहिँ दूरी नापिरहनु भएको छ, त्यो दूरी तपाईँहरूले नापेको दूरी चाहिँ यथार्थमा त्यस्तो छैन भन्ने मैले बुझेको छु।
पहिलो कुरा यो राष्ट्रिय सहमति यो अमुक व्यक्तिको निम्ति अमुक पार्टीको लागि भन्ने कुरा नै गलत कुरा हो। किनकि हाम्रो संविधानको परिकल्पना, हाम्रो संवैधानिक व्यवस्थाले राष्ट्रपतिबाट गल्ती हुँदैन भन्ने कुराको मान्यता राख्दछ र त्यो सिद्धान्तमा आधारित छ हाम्रो राष्ट्र प्रमुखको व्यवस्था। त्यसकारण गल्ती नै नगर्ने राष्ट्रपति को निर्वाचन अहिलेको यति कडा हुनु नपर्ने हो खासमा, त्यो राष्ट्रिय सहमतिकै आधारमा हुनुपर्ने हो पहिलो कुरा त। यसकारण किनकि अहिले त यो प्रधानमन्त्रीभन्दा पनि राष्ट्रपतिको निर्वाचन चाहिँ अझ पेचिलो हुने जस्तो स्थिति जे बन्दैछ। वास्तवमा यसले हामी कस्तो खालको राजनीतिक प्रणालीको अभ्यास गर्न खोजिराखेका छौँ भन्ने कुरातर्फ पनि केही न केही एउटा छलफल को जस्तो देखिन्छ यो। त्यसकारण यो प्रश्न के हो भने राष्ट्रिय सहमति मूलत दुईटा कुराले, एउटा हाम्रो संविधानको परिकल्पना र व्यवस्था अनुसार राष्ट्रपति हिँड्ने परिस्थिति निर्माण गर्नको लागि राष्ट्रिय सहमतिको कुरा गरेको हो। संवैधानिक व्यवस्था विपरीत राष्ट्रपतिले अलिअलि कार्यकारी अधिकार प्रयोग गर्ने खालको जो हाम्रो अभ्यास बन्न खोज्दैछ यसलाई प्रमोट गर्ने कुरा होइन, यो प्रमोट गर्ने कुरा होइन।
कसको नाममा हुन्छ?
म त्यसकारण राष्ट्रिय सहमति कम्तीमा राष्ट्र प्रमुखको संविधानले गरेको परिकल्पना र व्यवस्था अनुसार नै राष्ट्रपतिको लागि को तह राष्ट्रपतिलाई बुझ्ने र राष्ट्रपतिबाट त्यो प्रकारको व्यवहारको अपेक्षा गर्ने, प्रयोजन, उद्देश्य, स्पिरिटका आधारमा राष्ट्रपति सहमतिको आधारमा बन्न सक्दा राम्रो कुरा पहिलो यो हो। दोस्रो कुरा आजको मुलुकको आवश्यकताले यो कुरा गरेको राष्ट्रिय सहमतिको। मुलुकको अवस्थालाई पनि दुई ढङ्गले हेर्दा एउटा संसदमा पुस 10 गते जे स्थिति थियो केही चेन्ज आइराखेको छ, केही परिवर्तन भएको छ। 26 गतेसम्म गइपुग्दा विपक्षमै रहेको पार्टीले समर्थनसहित विपक्षमा बस्ने निर्णय गरेको एउटा स्थिति भयो। 10 गते सरकारलाई समर्थन गरेर 11 गते सरकारमा सहभागी भएको पार्टी सरकारबाट बाहिरिएको स्थिति छ भन्दा 10 गतेदेखि यहाँसम्म आइपुग्दा घटनाक्रमहरू केही चाहिँ नयाँ नयाँ बनेका छन्, परिस्थितिमा केही बदलाव आएको छ। त्यो यो बदलाव भएको स्थितिले पनि राष्ट्रिय सहमतिको माग गरेको छ भन्ने दोस्रो कुरा हो भने आज मुलुकको समग्र राजनीतिक अवस्था, आर्थिक अवस्था, शान्ति प्रक्रिया यावत प्रश्नहरू, सवालहरू छन्, यो सबै कुराले राष्ट्रिय सहमतिको माग गरेको हो। त्यसकारण राष्ट्रिय सहमति अमुक व्यक्तिको लागि होइन, जहाँनिर राष्ट्रिय सहमति हुन्छ त्यहाँनिर गरौँ भन्ने कुरा हो। तर जहाँनिर हुन्छ त्यहाँनिर गरौँ भन्नुको अर्थ फेरि अहिले दलभन्दा बाहिर जाउँ भने पनि होइन।
माधव नेपालको नाममा हुन्छ।
अहिले दलभित्र जहाँनिर सहमति जुट्छ त्यहाँनिर सहमति गरौँ। अब फेरि तपाईँहरूले व्यक्तिमै लगिहाल्नुभयो, राष्ट्रिय सहमति जहाँनिर जुट्छ त्यहीँनिर गरौँ भने हो, तर दलभन्दा बाहिर नजाउँ अहिले भन्ने कुरा एकदम क्लियर कुरा यो हो। राष्ट्रिय सहमति आजको आवश्यकता हो। पुस 10 गतेदेखि यहाँसम्म जो घटनाक्रममा तलमाथि परेको छ नि त, विपक्षमा बसेका पार्टीहरू सरकारलाई समर्थनसहितको विपक्षमा बसेको एउटा अवस्था, सरकारमा सहभागी भएका पार्टीहरू सरकार बाहिर बसेर समर्थन मात्र गरेको अवस्था भने त परिस्थितिमा केही फेरबदल भइराखेको छ नि त। यो परिस्थितिमा आएको फेरबदलले सहमतिको एउटा माग गर्यो। दोस्रो कुरा आज मुलुकले जे चिज बेहोरिराखेको छ, जे जस्ता चुनौतीको सामना गर्नु परिराखेको छ, यो परिस्थितिले पनि राष्ट्रिय सहमतिको आवश्यकता माग गर्यो। तेस्रो कुरा हाम्रो संविधानले परिकल्पना गरेको राष्ट्रपतिको पोजिसन छ नि, त्यो धेरै रस्साकसी गर्नुपर्ने विषय, त्यसकारण यो आवश्यकता हो। यो आवश्यकतालाई सबैले बोध सही ढङ्गले गरिदिन सके यो सहज र सम्भव भइहाल्छ। अब सबैले आवश्यकता बोध गर्न नसकेपछि अधिकतम सहमतिको बाटो हिँड्नुपर्ने होला, तर अन्तिम अवस्थासम्म पनि सहमतिका लागि अधिकतम कोसिस गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।